काट्ने हो दाइ। ल है दाइ, कति छ यसको मूल्य दाइ? ए ल सस्तै रहेछ यस्तो लोकल भाले पनि होइन दाइ? ल ओके, ल चिटिक्क बनाउनु पर्छ है आज तपाईँले। ल सिरिप्प बनाउने आज लोकल भाले हो नि। ल बनाउँदै हुनुहुन्छ अब दाइले। अब चाहिँ अझ अर्को पनि बनाउँदैछ, दुईवटा भाले चाहिँ आज। यस्तो राम्रो सुन्दर फुलहरू गमलामा। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? राम्रो बनाएको छ फुलहरू यो तपाईँको पेडीमा। ल ल ल ल होमस्टे आज हामी हाम्रो बास यहाँ रहनेछ। हाम्रो यो अर्को भालेको मासु यो पकाइसकेको छ। अब यो हामी खानासँग खान्छौँ। यसलाई सुप गर्नुहुन्न? सुप अर्कै हुन्छ।
त्यही बनाउने।
ए ल हुन्छ। यो के हो कान्छी? यो तामाको के हो यो?
तामा।
तरकारी?
तरकारी हो।
तरकारी हो, तामाको तरकारी भन्दैछ। यो अर्ग्यानिक, यहाँको अर्ग्यानिक परिकारहरू बनिसकेको छ र कतिपय जना साथीहरूले त खाइसक्नु पनि भएको छ, केही साथीहरू बाँकी छ। र यता लोकल कुखुराको यो परिकार बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले। यो लोकल कुखुराको भाले बनाउँदै हुनुहुन्छ। आज हामी यसैको खाना चाहिँ खानेछौँ, मासुसहित यहाँको अर्ग्यानिक खानाहरू खानेछौँ। पकाउँदै हुनुहुन्छ। ल मिठो गरी पकाउनु भएको छ दिदीले। यहाँ अलिकति किचनमा अलिक अँधेरो रहेछ र त्यति केरा निकाल्नै सकिएन। ल अर्को भाले त अलिक पछि बनाउने होइन? यो दुध, यो अर्ग्यानिक दुध, अब यो पनि खाने हो हामीले अहिले एकछिनमा। सबै अर्ग्यानिक पाइन्छ यहाँ। तपाईँहरूले पनि सम्झाउनुहोस् है हाम्रो चाहिँ ढाडे विम्दी हुलाक होमस्टेलाई अनि हाम्रो तालमाया दिदीलाई होइन दिदी? तालमाया होइन र? कति हजुरको फोन नम्बर?
त्यही हो।
त्यही हो। चाहिँ आइपुग्यो। अब यो अर्ग्यानिकै छ, भट्टा छ, अनि यो आलु चिप्स बनाएको छ, अनि काँक्राहरू अनि चटनीहरू अब आइपुग्यो। अब हामी खान्छौँ खाजा। अब यता साथीहरूले खाइसक्नु भएको छ खाजा। हामी अलिकति ढिलो आयौँ, 4, 5, 6 जना साथीहरू। अब यता दिनेशजी अनि प्रकाशजी, सन्तोषजी, दिनेशजी, कृष्ण सर, हामी अब खाने तर्खरमा छौँ खाजा। म पनि सुरु गर्छु है साथीहरू, यो मेरो खाजा हो यो। ल ल अब हामी ढाडे होमस्टेतर्फ प्रस्थान गर्दैछौँ। कृष्ण सर, दिनेश सर, म होइन। ल त यो प्रगतिनगरबाट ल
ल ल
ल यो प्रगति नगर हल्लियो के सर होइन?
हाल्ने त अलिअलि हाल्ने हो।
अरौदी खोला पुल प्रगतिनगरको 2055 सालको बाढीले यहाँ ठुलो चाहिँ विनाश चाहिँ निम्ताएको थियो वीरेन्द्रनगर। अहिले फेरि ठुलो बस्ती बसिसकेको छ। अब हामी सिधा जाँदैछौँ।
भयो।
हुन्न हजुरले राख्नुहोस्, फेरि अफ गरिदिनुहोस्, अफ गरिदिनुहोस्।
बाटखोलाको पुल है।
यो बाटखोलाको पुल हो। अब हामी जाँदैछौँ, हामी अगाडि बढ्दैछौँ।
कुन सालमा निर्माण भएको होला कृष्णजी?
तपाईँको यता लेफ्ट साइड हामी सतमा पुग्न सक्छौँ भने सिधा स्ट्रेट हामी पोखरा पुग्न सक्छौँ। तर हामी अब राइट साइडबाट हामी लाग्दैछौँ। अब राइट साइडतर्फ हामी अगाडि बढ्दैछौँ। यो बाटखोलाको चोक हो। यहाँबाट हामी अब नयाँ बजार हुँदै। ए सर नमस्कार, आराम हजुर सर।
यो टाढै हो क्या हो?
अब अगाडि बढ्दैछौँ हामी। यो बाटखोलाको बजार अझै तल आएकै छ, ल अफ गरिदिनुहोस्, अफ।
ल ल
नारायण सरजी कता हुनुहुँदो रहेछ आज?
यो चाहिँ माथि गइसक्नु भएको छ। यो भाइटारी बजार होइन?
अँ फाइदा।
हजुर, यो भाइटारी बजार। हजुर, अब यहाँ भाइटारी बजार हुँदै हामी अगाडि चाहिँ बढिरहेका छौँ। यो बाटो अझ हामी जाने होमस्टेबाट पनि माथि पौगौडे, हटिया हुँदै अनि तपाईँको क्रिस्ती हुँदै थोरै पाटन पोखरा पनि निस्कन्छ। यो एकदम छोटो बाटो छ। यहाँहरूले यदि चाहिँ सोच्नुभयो भने यो वैकल्पिक बाटोको रूपमा पनि लिन सकिन्छ यो पोखरा जाने।
सन्तोष सर।
ल सन्तोष सर, अब एकजना साथी पनि आउनुहुन्छ, अब उहाँलाई पनि हामी पिकअप गर्छौँ। ल अफ गर्नुहोस्, आउँदै हुनुहुन्छ। ल ल सन्तोष सर, ल स्वागत छ है।
हजुर सर, धन्यवाद सर, धन्यवाद।
हस्, ओके। ल गैरीखेत बजारबाट हामी अगाडि बढ्दैछौँ अहिले।
बजार वार्ड नम्बर 3 को गैरीखेत बजार।
ल सर, लत्रे पिपलमा आइपुग्यौँ।
सूर्य दाइ त उहाँ पुगिसक्यो, फोन हानेको थिएँ।
अहिले यो शहीद गेट हो, महान शहीद पृथ्वी
टडुवा सर।
प्रकाश दाइ नि माथि हुनुहुन्थ्यो होला।
स्मृति गेट प्रवेशद्वारमा आइपुग्यौँ।
उहाँदै आउनु भनेको पानी पर्ला बाइक काम छैन कि।
महान शहीद कमरेड पृथ्वी गौतम विश्वकर्म सुरजको शहीद गेटबाट हामी अगाडि बढ्दैछौँ अहिले। सर स्वागत छ है।
ल ल sir, thank you sir.
ल ल, हामी अब चारजना
एक
पाँचजना भयो हामी। ल ल लागौँ, आउँछ
पाँचजना मेरो अङ्कलहरू गइसक्यो।
तर यहीँ ट्याक्कै आउँदा
आफ्नै ठाउँ।
लाग्नु पऱ्यो।
छोरी
लत्रे पिपलबाट अगाडि बढ्दैछौँ।
छोरी एउटा स्कुल त भएन,
तिन
यो आज मौसम पनि एकदम चिसो चिसो पानी परिरहेको छ।
अक्षयमा लडेर
त्यति ठुलो पानी त परिसकेको छैन, पानी पर्नेवाला छ।
अक्षयबाट काम गाइड स्कुल त
यो लत्रे पिपल वास्तवमा यो लत्रे पिपल नामाकरण भएको यो
यो लत्रे पिपल उता बिस्तारै देखाउनु उता
हेड यो मेन लत्रे पिपलहरू
लत्रे पिपल रुखबाट यो यसैको ठाउँ नामबाट यो नामाकरण भएको रहेछ।
यसको नामबाट ठाउँको नाम राख्यो।
यो लत्रे पिपल यसको चाहिँ एकदमै ठुलो रहेछ
पहिला
एउटा लत्रेको पिपल छ क्या,
पहिला, तर अहिले तिन भागको
अहिले 3 भागको 4 भागको 1 भाग छ
त्यो लत्रेको हाँगा चाहिँ फलेको छैन नि त, त्यही भएर
हो, चार भागको पनि एक भाग मात्रै बाँकी रहेछ भन्ने यहाँको हाम्रो चाहिँ एकजना साथीले चाहिँ व्यक्त गर्नुभयो, सन्तोषजीले। उहाँहरू यहीँको अब बासिन्दा, त्यो
लत्रे पिपलको बासिन्दा हो नि त।
बासिन्दा भइहाल्यो।
भएको हुनाले सबै कुरा उहाँलाई थाहा छ।
हामीले यताबाट तेर्सो
उहाँसँग लत्रे पिपल
हो कहाँ हो?
हाल्यो, तेर्सो हाल्यो एउटा हाल्यो यता।
अब यसैले नयाँ बजार सुरु भयो है।
ल
अब बाटो बन्दैछ, अझ यस्तै छ बाटो, यही हालत देख्नुभएकै छ हजुरहरूले। अब यो तपाईँको यो चाहिँ नयाँ एउटा बस्तीहरू बसेपछि यसलाई नयाँ बजार नामाकरण गरिएको हो।
सुधारको गाउँ।
अर्को पुरानो बस्ती तल छ, पुरानो बजार, माझलिनी बजार पनि यहाँ तल चाहिँ लाग्ने गर्छ। धेरै पुरानो हो त्यो माझलिनी बजार। ल यो नयाँ बजारबाट हामी अगाडि बढ्दैछौँ। आज यो शुक्रबारको दिन।
ल ल ल ल रोक्नु प्रकाश सर हेर्नु,
ल पानी पनि पर्यो होइन। अब होमस्टे पनि आइपुगेँ, यो ढाँडे भन्ने ठाउँमा आइपुगेँ।
माइक लाउनुपर्छ।
विम्दी ढाडे चाहिँ हुलाक होमस्टे, विम्दी ढाडे हुलाक होमस्टे, यहाँहरूलाई हार्दिक स्वागत छ।
गाडी आएको थियो उता, उता गाडी आएको नि,
ल हामी चाहिँ अब यो होमस्टेबाट यो बाटो सिधा गयो भने हामी पगे गाउँले हुँदै पोखरा निस्कन सक्छौँ भने हामी अहिले राइट साइडबाट हामी विम्दी हुलाक होमस्टेतर्फ लाग्दैछौँ है हामी अब। ल दुईटा
हिँडेर आउँछु भने झन् धेरै भिज्दै भयो।
ल पानी पनि पर्यो र रमाइलो गरौँला भनेको आज स्विमिङ छैन, यहाँ स्विमिङ पुल पनि छ।
गाडीहरूको टाउको आएको छ।
नेचुरल यो खोलाको पानीलाई एउटा बनाएको छ यहाँ।
साथीहरू गाडी पनि रहेछ।
भइसक्यो।
ल विम्दी ढाडे होमस्टेमा हामी आइपुग्यौँ। यहाँ स्कुल पनि छ, प्राइमेरी स्कुल। र यहाँ गाडी पार्किङ गरेर अब हामी होमस्टेतर्फ लाग्दैछौँ। ल हिँड्नुहोस्, ल हिँड्नुहोस् साथीहरू, हिँड्नुहोस्। ल ल लिची पनि फलेछ यहाँ, लिचीको रुख ठुलै रहेछ। ल
लिची हुने।
विम्दी होमस्टे, यो मगरहरूको बस्ती छ यहाँ। अब यति राम्रो राम्रो घरहरू बनिसकेका छ, आरसिसी घरहरू हामी देख्न सक्छौँ। राम्रो गाउँ छ यहाँ, मगरहरूको बाहुल्यता भएको ठाउँ। यहाँ प्रतीक्षालय पनि बनाएको छ सानो चिटिक्कको। मगर गाउँको युवाहरूको विशेष पहलमा निर्माण गरेको बाटो निर्माण सहयोग गर्ने यो नामावली भनेर। ल पानी पनि पर्दैछ, हामी अगाडि बढ्दैछौँ। अब होमस्टेको घरतर्फ हामी जाँदैछौँ। ल होमस्टे आज हामी हाम्रो बास यहाँ रहनेछ। दिजु यस्तो राम्रो सुन्दर फुलहरू गमलामा। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? राम्रो बनाएको छ फुलहरू। यो तपाईँको भेन्डीमा ल ल ल ए साथीहरू के छ, नमस्कार है। के छ? ओहो एक चरण त साथीहरू, एक चरण त सकिसके। ल है, एक चरण त सकिसकेछ त। ल हजुरहरू छिटो आउने, हामीलाई ढिलो बोलाउने रे के।
नमस्ते नमस्ते।
ए ल ल ल ल एकनारायण सर, यता गणेश भाइ, कृष्ण सर। ल आज हामी गुड फ्राइडे मनाउँदैछौँ है। आज बेला बेला सबै बिजनेसम्यानहरू छन्, अब के गर्ने, बेला बेला यस्तो रमाइलो इन्जोय पनि त गर्नुपर्छ नि होइन र? सधैँ बिजनेस मात्रै भनेर हुँदैन कि होइन साथीहरू?
जेठलाई बाई बाई, असारलाई
ल विजय सर, हाम्रो निरज भाइ,
यसलाई बाहिर गरौँ।
होइन, बाहिर पानी पख्ला कि नपख्ला?
अनि हो प्रकाशजी,
हाम्रो डिपार्टमेन्टको हेडज्यू सर।
नमस्कार नमस्कार।
हाम्रो सन्तोष सर,
नमस्ते सर, नमस्ते।
हाम्रो दिनेश सर, ल कृष्ण सर, म आफै अँधेरो अँधेरो भयो हुन्छ।
हजुर, ल नमस्कार।
यता दिपक सर हुनुहुन्छ। काट्ने हो दाइ? ल है दाइ, कति छ यसको मूल्य दाइ? ए ल सस्तै रहेछ यस्तो लोकल भाले पनि होइन दाइ? ल ओके, ल चिटिक्क बनाउनु पर्छ है आज तपाईँले। ल चिरिप्प बनाउने आज लोकल भाले हो नि। ल बनाउँदै हुनुहुन्छ हाम्रो दाइले। अब चाहिँ अझ अर्को पनि बनाउँदैछ, दुईवटा भाले चाहिँ आज। ल यो ढाडे होमस्टेको विम्दी ढाडे होमस्टेमा हाम्रो भुवन आले दाई अनि माया आले दिदीको घरमा छौँ अहिले हामी। अब यो कुखुरा बनाउँदै हुनुहुन्छ हाम्रो दाइले। आज लोकल कुखुरासँग हामीले यहाँको अर्ग्यानिक खाना खानेछौँ, अर्ग्यानिक चिजहरू खानेछौँ। अब के के चाहिँ बनाउनु भएको छ दाइहरूले होइन दिदीहरूले, त्यतै खाने हो आज। ल अर्को भाले पनि बनाउँदै हुनुहुन्छ। अर्को भाले कतिखेर काट्ने दाइ? एकछिनमा। ल ल ल ल ओके, ल यो खाइसकेपछि हुन्छ। ल बढी चाहिँ पोखरातिर पनि आउँछ ए हो? ए
उहाँ सिलवारी गएर आएको थियो।
ए हो चाहिँ आइपुग्यो। अब यो अर्ग्यानिकै छ, बट्टा छ, अनि यो आलु चिप्स बनाएको छ, अनि काँक्राहरू अनि चटनीहरू अब आइपुग्यो। अब हामी खान्छौँ खाजा। अब यता साथीहरूले खाइसक्नु भएको छ खाजा, हामी अलिकति ढिलो आयौँ, 4, 5, 6 जना साथीहरू। अब यता दिनेशजी अनि प्रकाशजी, सन्तोषजी, दिनेशजी, कृष्ण सर, हामी अब खाने तर्खरमा छौँ खाजा। म पनि सुरु गर्छु है साथीहरू, यो मेरो खाजा हो यो। ल ल ठिक छ। ल साथीहरू, अब एकछिन हामी फोटो सेसन गऱ्यौँ, अनि फोटो सेसन गरे पश्चात साथीहरू अब हामी अब नास्ता लिनेछौँ।
हजुर सर, हेलो।
के नास्ता के साथीहरू लिइसक्नु भएको छ, अझै साथीहरू लिनै बाँकी छ होइन कि सर? ल ल यहाँ फोटो खिच्दै हुनुहुन्छ दिपकजी, यता चाहिँ दिनेश विजय सरले खिच्दै हुनुहुन्छ, यता चाहिँ गणेश भाइ यहाँ फोटो लिँदैछ। साथीहरू अहिले फोटो सेसन गर्दैछन् साथीहरू। ठिक सर, ठिकै छ नि होइन?
एकदम ठिक छ, ठिक छ।
हाम्रो अग्रज हो, हाम्रो चाहिँ अभिभावक पनि हुनुहुन्छ।
होमस्टे, ढाडे होमस्टेमा छौँ हामी। यहाँको अब नयाँ नयाँ अर्ग्यानिक परिकारहरू तयार हुँदैछ। अब हामी लगभग लगभग तयारी अवस्थामा छौँ भन्नुपर्छ।
आज यहाँ हजुर आज ल ठिक छ, धन्यवाद छ साथीहरू। यहाँ फोटो सेसन हुँदैछ। ल प्रकाश सर के छ?
हजुर सर, हजुर नमस्कार सर, भन्नु सर।
ल आज हामी चाहिँ रमाइलो गर्नेछौँ सर। के छ यहाँको यस्तो यति चाहिँ महत्त्वपूर्ण के छ होला यो ठाउँको, यो गाउँको?
यो सर यहाँको चाहिँ महत्त्व चाहिँ होमस्टे भन्ने बित्तिकै स्थानीय स्तरमा स्थानीय उत्पादित परिकारहरू
हजुर
को चाहिँ विशेष गरी चाहिँ प्रदर्शनी नै हो। र यहाँ स्थानीय तहमा चाहिँ यहाँ उत्पादन भएका अर्ग्यानिक चिजका चाहिँ भेराइटीहरू लिने, मनोरञ्जन गर्ने, रङ्ग रमाइलो गर्ने यही नै हो सर।
हजुर ल ठिक छ सर। अब धेरैचोटि तपाईँले यो ठाउँ ल्याउनु भयो, यो होमस्टेमा ल्याउनु भयो, तपाईँलाई धन्यवाद छ है।
यो एउटा कुरो के छ भने सर, यो पुतली बजार नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ अवस्थित, यो हाम्रै चाहिँ सुन्दर नगरीमा चाहिँ अवस्थित पनि चाहिँ भएको अनि हाम्रो टोल छिमेक पनि चाहिँ भएको हुनाले यहाँ चाहिँ अलिकति चाहिँ माया
हजुर
अध्यक्षज्यू, 24-25 को अध्यक्षज्यू आउनु न यता,
मोह पनि अलि बढी हुने, त्यसले गर्दाखेरिमा
हजुर,
तपाईँलाई विचार आएर भोट दिनुपर्छ।
हामीले बाहिर गएर अनावश्यक चाहिँ फजुल खर्च गर्नुभन्दा आफ्नै ठाउँमा आफ्नै जिल्लामा चाहिँ खर्च गर्दाखेरिमा यहाँको चाहिँ व्यवसाय पनि प्रवर्धन हुने,
हाम्रो अहिलेको अध्यक्षलाई चाहिँ गर्नुपर्ने
आन्तरिक पर्यटन प्रवर्धन पनि हुने भयो।
हजुर आन्तरिक पर्यटन प्रवर्धन पनि हुने, त्यसले गर्दाखेरिमा हामी यहाँ उपस्थित छौँ सर।
हजुर, ल धन्यवाद छ है सर तपाईँलाई विशेष।
हस्, धन्यवाद, हजुरलाई पनि धन्यवाद।
ल ओके, हस् हस्। यहाँ फोटो सेसन हुँदैछ साथीहरू। यहाँ चाहिँ हाम्रो कृष्ण सरले खिचिराख्नु भएको छ, रमाइलो छ।
उहाँ चस्मा लाउने अध्यक्ष
ओके, ल यहाँहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा, ढाडे विम्दी ढाडे होमस्टे होइन। यहाँको अर्ग्यानिक परिकारहरू बनिसकेको छ र कतिपय जना साथीहरूले खाइसक्नु पनि भएको छ, केही साथीहरू बाँकी छ। र यता लोकल कुखुराको यो परिकार बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले। यो लोकल कुखुराको भाले बनाउँदै हुनुहुन्छ। आज हामी यसैको खाना चाहिँ खानेछौँ, मासुसहित यहाँको अर्ग्यानिक खानाहरू खानेछौँ। पकाउँदै हुनुहुन्छ। ल, मिठो गरी पकाउनु भएको छ दिदीले। यहाँ अलिकति किचनमा अलिक अँधेरो रहेछ र त्यति केरा निकाल्नै सकिएन। ल, अर्को भाले त अलिक पछि बनाउने होइन? भाले होइन दाइ?
हजुर, अघि
ल, अघिको चाहिँ बनाउँदैछ के अरे होइन? अहिले यो फेरि यो खानासँग हो दाइ होइन त?
हजुर।
ल, यो खानासँग चाहिँ अब हामीले चाहिँ खाने हो यो है त। हामी अब भुटु, यो भुटन होइन, यो भुटन खाँदैछौँ। अब एउटा भाले चाहिँ अगाडि काटेको लोकल भाले,
पाइन्थ्यो होला, तर पनि आफ्नो चाहिँ स्थानीय मैले भन्दा सरले भने चाहिँ छिमेकी म तिमी हामी मेरा अग्रजलाई चाहिँ क्या हजुरको चाहिँ
ल लोकल भुटन चाहिँ खाँदै हुनुहुन्छ। ल, हाम्रो यो अर्को भालेको मासु यो पकाइसकेको छ। अब यो हामी खानासँग खान्छौँ। यसलाई सुप गर्नुहुन्न? सुप अर्कै हुन्छ।
त्यही बनाउने।
ए ल हुन्छ। यो के हो कान्छी? यो तामाको के हो यो?
तामा।
तरकारी, तरकारी हो, तामाको तरकारी भन्दछ।
तरकारी।
यो अर्ग्यानिक,
कार्य समितिका साथी
यो दुध, यो अर्ग्यानिक दुध। अब यो पनि खाने हो हामीले अहिले एकछिनमा। सबै अर्ग्यानिक पाइन्छ यहाँ। तपाईँले पनि सम्झाउनुहोस् है हाम्रो चाहिँ ढाडे विम्दी हुलाक होमस्टेलाई अनि हाम्रो तालमाया दिदीलाई होइन दिदी? तालमाया होइन र? कति हजुरको फोन नम्बर?
त्यही हो।
त्यही हो।
नमस्कार के अरे जसलाई
खाना खाँदैछौँ अब। खाना चाहिँ अब लोकल कुखुरासहित यो अर्ग्यानिक खाना। दिदी यो चामल कुन हो दिदी?
एकदम मिठो छ है सर।
कुन चामल दिदी यो?
यो हो, के भन्छ हो?
नामै थाहा छैन हजुरको। लोकल हो नि है?
लोकल हो, मिठो छैन र?
त नि मिठो छ।
यो मन्सुली होला।
ल यहाँ प्रकाश सर खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ अब अन्य मित्र मार्सी चामल होइन, यहाँ पाइन्न मार्सी त।
हजुर, खाना खाँदैछ है।
ल साथीहरू, ल लोकल
पाखातिर हुने के अरे दर्पणी के भन्छ?
म एक घन्टाभित्र आउँछु अब है।
कुखुरा खानासँग साथीहरू खाइराख्नु भएको छ।
चिसो भयो क्या,
ल अब ल साथीहरूलाई खानुहोस्। ल ल दिनेश सर ल खानुहोस् है।
यो चिसो भयो कि
ल विजय सर, ल निरज भाइ ढेँडो खाँदै हुनुहुन्छ होइन?
एकदम सर।
बनायो अनि
निरज भाइ ढेँडो। अब उता चाहिँ को को ढेँडो खाँदै हुनुहुन्छ। यता यी हाम्रो सुरेश सर पनि ढेँडो खाँदै हुनुहुन्छ। इच्छा आफ्नो चाहना इच्छा छ, जसलाई जे खान मन लाग्छ त्यही खाँदै हुनुहुन्छ। कोही खाना खाँदै हुनुहुन्छ भने कोही ढेँडो खाँदै हुनुहुन्छ।
बाटा
अब यता परशुराम सर पनि ढेँडो खाँदै हुनुहुन्छ।
बाटा भन्छ।
परशुराम सर ढेँडो मिठो छ है।
दारूले हान्छ।
अनि यता कृष्ण सर,
पाँच हानिदिएको।
ल है, ल ल सन्तोष सर, ल ल लिनुहोस् है।
हजुर सर, मिठो है लोकल खाना।
ल गणेश भाइ खाँदै हुनुहुन्छ नि होइन? ल ठिक छ, ल मिठो छ नि खाना, त्यही छ। अब मिठो छ नि साथीहरू, कस्तो छ? अर्ग्यानिक, सबै कुरा अर्ग्यानिक छ। ल हो, फेरि फेरि आउनुपर्छ है, यो होमस्टेलाई सम्झाउनुपर्छ सबै, तपाईँ हामी सबैले माया
अर्ग्यानिक खाना मिठो छ सर।
रमाइलो गर्नु, 10 बजिसक्यो, अर्को दिन अलिक छिटो आउनु होला।
मान्नुपर्छ।
त्यो सर, त्यो
मेरा भाइ भान्जा दाई
सर, त्यो
मैले खानु छ, मेरो भाग चाहिँ यहीँ छ।
सबैजनालाई
म खाएको सुरु गरेको थिएन, साथीहरू खाइरहनु भएको छ।
बस्न पाइन्न के बिहाहरू त आजकल गाउँमा केही छैन, त्यही छ।
ल
त्यही भएर गाह्रो नमान्नु, फेरि फेरि पनि आउने समयलाई सदुपयोग गर्ने गरेर होइन।
बाबुले
ल ठिक छ।
मलाई जान्छु कि ढुक्काउनु न, पानी खानुहोस् के।
होइन, हामी गाह्रो मान्दैन, हजुरहरू नमान्नु, असहज भए थिएमा होइन।
ल ठिक छ दिजु, ठिक छ, एकदम मिठो छ दिदी, एकदम राम्रो चाहिँ अर्ग्यानिक चाहिँ मिठो बनाउनु भएको छ हजुरले। हजुरलाई विशेष धन्यवाद छ। हामी त धेरैचोटि आइसक्यौँ होइन दिदी? होइन दिदी? दिदी हो
हाम्रो त यो घरै जस्तो भयो कि जहिले मन लाग्यो त्यही।